र कतिले चाहिँ अब उहाँलाई धेरै पत्रकारहरू पनि हाम्रो अभियन्ता साथीहरूलाई पनि धेरैलाई धम्की पनि गरिरहनु भएको छ, उहाँले देखिरहनु भएको छ तपाईँले सामाजिक सञ्जालमा। अहिले चाहिँ मैले यो विषयमा के बोल्न चाहेँ भने अब 2 वर्ष लगत बढी नै हुन लागिसक्यो अहिले शोभा दिदीको यो केसहरू बाहिर आएको, तपाईँहरूलाई थाहा नै छ। र मलाई पनि धेरै धम्कीहरू आएको छ, किनकि महेश बस्नेत दाईको अब आउरे भाउरे, अब उहाँले मलाई सर्मिलाजी भन्नुहुन्छ, मैले उहाँलाई दाई भनेर सम्बोधन गर्छु, किनकि उहाँ हामीभन्दा एजेड पनि हुनुहुन्छ र अलिकति बुद्धि चाहिँ हाम्रो भन्दा पनि अलिक नष्ट भएको बुद्धि हुनुहुन्छ उहाँको चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई म अहिले रेस्पेक्टले नै दाई नै भन्न चाहन्छु। र तपाईँले कतिपय प्रेस मिट गरिरहेको म हेर्छु, सामाजिक सञ्जालमा सायद नबोलेको म 3-4 महिना भइसक्यो। आज म प्रेस मिटमा तपाईँको विषयमा 2-4 शब्दहरू बोल्न जाँदैछु र यसमा मलाई सायद साइबर ब्युरोदेखिबाट लिएर हरेक थ्रेडहरू आउन सकिन्छ। हामीलाई समात्नको लागि त पक्रो पुर्ची पनि चाहिँदैन र तपाईँहरूले अपराध गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब बोलाएर सम्मानसहित गरेर चाहिँ प्रहरीले भेगमा हालेर ल्याएर तपाईँहरूको बयान पनि लिएर आएको देखेको छु मैले चाहिँ। तपाईँलाई मैले बारम्बार भनेको तपाईँहरूको केस हामीबाटै आएको थियो सुरुमा, सामाजिक सञ्जालमा नआउनुभन्दा अगाडि तपाईँको एउटा भिडियोले चाहिँ निकै भाइरल भएको थियो, कर्ली करे चस्सै चस्सै भन्ने तपाईँले सुन्नुभएको पनि थियो होला सायद। त्यो भिडियो मैले पठाउँदाखेरि स्वयं मैले नि महेश बस्नेत दाईलाई कल गरेर चाहिँ तपाईँहरूको यो विषयमा के हो भनेर सोद्धाखेरि चाहिँ उहाँले हाम्रो विषयमा मिलिसक्यो भनेर उहाँकै मोबाइलबाट शोभा पाठक दिदीसँग चाहिँ मेरो कुरा भएको थियो। त्यतिखेर चाहिँ उहाँको मोबाइलमा कल गर्दाखेरि चाहिँ शोभा पाठक दिदीले नै फोन उठाउनु भएको थियो। उहाँको रिलेसन केही नभएको भए, केही थिएन भने उहाँको मोबाइलबाट चाहिँ शोभा पाठक दिदीले किन बोल्नुभयो मसँग, होइन? उहाँले त्यतिखेर मलाई धम्की पनि दिनुभएको थियो, तिमीहरू यस्तो गर्ने उस्तो गर्ने भनेर हामीलाई धम्की पनि दिनुभएको थियो। तपाईँको धम्कीले चाहिँ म डराएन, किनकि हिजोको दिनदेखिबाट सुरुदेखिबाट ज्वाला सङ्ग्रौला दिदी हुनुहुन्छ होइन, उहाँको कारणले गर्दाखेरि अब उहाँको के के डिस्कस पऱ्यो त्यो हामीलाई थाहा भएन, तर उसको कारणले गर्दाखेरि चाहिँ हामीलाई जेल पनि हाल्यो त्यतिखेर, महेश बस्नेत दाईको पावरले गर्दाखेरि चाहिँ जेल पनि हाल्यो। आज सामाजिक सञ्जालमा तपाईँलाई सबैले बलात्कारको ट्याग दिँदै रहँदाखेरि चाहिँ त्यो कुनै पनि नौलो कुरा जस्तो लाग्दैन तपाईँलाई। तपाईँ एउटा अपराधी हो, तपाईँ एउटा सबैलाई थाहा छ, अहिले सबै समाजले बुझिरहेको कुरा पनि हो, अहिले एउटा गुन्डाको नायकी पनि हो महेश बस्नेत भनेर चिन्छ सबैजनाले। र शोभा पाठकलाई न्याय कसरी दिने त्यो तपाईँको हातको कुरा हो। तपाईँको 11 वर्षको रिलेसन के हो कसो हो त्यो हामीलाई थाहा भएन, त्यो कहाँनिर गएर बच्चा फाल्यो, कहाँनिर गएर के गर्यो त्यो हामीलाई थाहा भएन। एउटा प्रमाण बोल्ने हो कि। र एउटा महिला हिजोको दिनदेखिबाट 2 वर्षदेखिबाट चाहिँ एउटा महिलाले चाहिँ ल अब चाहिँ मलाई न्याय चाहियो भनेर दिनरात रोएर हिँड्दाखेरि चाहिँ यो सोसल मिडियाले कति धेरै साथ दिनुभएको छ म देखिरहेको हुन्छु। तर मेन अहिले जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, खुसी लाग्छ कि एउटा महिला प्रधानमन्त्री भयो भन्दा खुसी लाग्छ र एउटा दुःख पनि लाग्छ कि अहिलेसम्म शोभा पाठकले यति धेरै गाह्रो हुँदाखेरि लु मलाई गाह्रो भयो भन्दाखेरि उहाँले चाहिँ अहिलेसम्म न्याय पाउनु भएको छैन कि। हामीलाई जुन मन्त्री आए पनि कानै चिरेको जस्तो भइसक्यो कि अहिले चाहिँ। अहिले बब्लु भाइको कुरा गर्नुभएको थियो भर्खरै, हाम्रो खेलकुद मन्त्री भाइ, अहिले बब्लु म भाइ भन्छु, मलाई हरेक दुःख सुखमा साथ पनि दिनुभएको छ। यदि यो केसमा तपाईँ पनि मुस्लिनु भएको रहेछ भने यो राम्रो होइन भाइ, म तपाईँलाई भन्छु। तपाईँले अस्ति म्यासेज पनि गर्नुभएको थियो मलाई होइन, आउनु न दिदी मन्त्रालयमा भन्नुभएको थियो, मैले बिजी भएर जानु पनि पाएन किनकि अहिले फुर्सद पनि नभएको कारणले गर्दाखेरि चाहिँ म गएको पनि छैन। र भाइको यो कुरामा कुनै पनि गलत छ, भाइले कुनै पनि यो कुरामा चाहिँ राजनीति गर्नुभएको छ भने चाहिँ एकदम गलत हो भाइ, किनकि महेश बस्नेत भनेको मान्छे कस्तो हो भन्ने कुरा यो समाजले देखेको छ। उसको डरले हामी लुकेर बस्ने होइन कि, उहाँले त कतिलाई के अरे पत्रकारहरूलाई कतिलाई ठेट दिइरहनु भएको छ, ए तँलाई यस्तो गरिदिन्छु, तँलाई यस्तो महेश बस्नेतको बारेमा यसरी बोल्ने भनेर चाहिँ हरेक कुरा ठेटहरू दिइरहनु भएको छ। यसमा पत्रकार साथीहरू नडराइकन तपाईँहरू अगाडि बढिरहेको म देखिरहेको हुन्छु कि। कतिपय त अब भिडियो डिलिट गरेर आए किन यो दलदलमा पर्ने भन्ने तरिका पनि होला, तर यहाँ दुःख पनि हामीलाई धेरै दिन्छ कि। आज हामीले प्रेस मिट गर्दै जाँदाखेरि न महेश बस्नेतको आउने भयो वरिपरि लुकेर पो बसेको छ कि हामीलाई हान्नु भनेर होइन, कसले कतिको बोल्छ भनेर, त्यसमा हामी डराउने होइन। किन हिजोदेखिबाट लड्दै आएको हामी, त्यो कारणले गर्दाखेरि आज महेश बस्नेतले हामीलाई मार्छ काट्छ साइबरमा मुद्दा हाल्छ भनेर अब हामी बिल्कुलै नडराउने कि। अब भनिहालेँ नि मैले सामाजिक सन्दर्भमा अहिलेसम्म मैले महेशको विषयमा, महेश बस्नेतको बारेमा मैले एक शब्द पनि बोलेको थिएन। अस्ति मेरो घरमा र एमालेको युवा सङ्घहरूकोले फोन गरेपछि चाहिँ तिमीले यो महेश बस्नेतको विषयमा किन बोल्यो भन्दाखेरि कि हामीले बोल्न नपाउने, तपाईँको नुन खाएर बसेको हामी, तपाईँले दिएको हामीले लगाएर बसेको होइन नि त। तपाईँ पो भ्रष्टाचारी गरेर तपाईँले गुन्डुक हो कि गुन्डा ठाउँमा गएर त्यो घर बनाएर बस्नुभएको छ तपाईँले, त्यो होइन नि त। हामीले तपाईँको बारेमा बोल्ने अधिकार छ नि, तपाईँ एउटा नेता हो, तपाईँ नेताले गलत गरिरहेको ठाउँमा गर्दाखेरि हिजोको दिनमा तपाईँको बारेमा हामीले के अरे प्रश्न सोधेको नसक्ने, त्यसको क्वेसन दिने अधिकार त तपाईँको छ नि। तपाईँले यो महिला चिन्नै चिन्दैन भन्नुभएको छ, फेसबुकमा लेखेको सामाजिक सञ्जालमा बोलेको त्यो जुन मेसेन्जरमा लेख्नुभएको जुन छ नि त्यो च्याटहरू त्यो झुटा हो त, त्यो त्यो हो भने साइबर ब्युरोले किन उहाँलाई पक्रिनु हुँदैन त? यदि झुटा हो, यदि सत्य होइन भने महेश बस्नेतलाई राखेर 24 दिन अनुसन्धान गरेर चाहिँ यो विषयमा के हो त यो कुरा भनेर त्यो बुझ्नु पर्थ्यो नि त। महेश बस्नेतको विषयमा चाहिँ उहाँलाई चाहिँ किन समाउँदैन? उहाँ चाहिँ के यो गलतै नगर्ने उहाँ चाहिँ भगवान्ले हो त? होइन नि त। त्यो कारणले गर्दा उहाँलाई पक्रिनुपर्छ। यो के हो, यो सत्य कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा मेरो हो होइन। अरू चाहिँ अब सबैजनाले पत्रकार साथीहरूले चाहिँ अब धेरैले क्वेसन सोधिरहनु भएको छ कि अब के हो तपाईँको 11 वर्षको रिलेसन के हो भनेर भनिरहनु भएको छ। रिलेसन बस्दाखेरि हामीलाई सोधेर बसेको उहाँहरू होइन है, त्यो कुरा हामीले बुझ्नुपर्छ। र रिलेसन बस्दै गर्दाखेरि एकअर्कामा कुरा मिलेन भन्दा पनि सोसियल मिडियामा ल्याएर कराउने रुने काम पनि राम्रो पनि होइन, एकअर्कामा मिल्नुपर्छ भन्ने कुरा पनि हाम्रो हो। तर शोभा दिदीले त अति भएपछि न्याय नपाएपछि त यहाँ आएर चाहिँ सामाजिक सञ्जालमा आएर उहाँले आफ्नो न्याय पाउँछ कि कति थ्रेट भएको छ नि। हिजोको दिनमा कस्तो थियो शोभा पाठक, आजको दिनमा शोभा पाठकलाई कस्तो बनाएको छ भन्ने कुरा त तपाईँले राम्रोसँग देखिरहनु पनि भएको छ र यो कुरा मैले भनिरहनु पनि पर्दैन। पटक पटक रोएर मिडियामा आइरहनु भएको छ, उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो सोच पनि हो। र सबैजनालाई चाहिँ मेरो आग्रह पनि छ, तपाईँहरूलाई मेरो हात जोडेर आग्रह पनि छ, एकजना महिलाले तपाईँहरूलाई यति धेरै न्याय मागिरहेको छ, भोलि तपाईँहरूको घरमा पनि दिदीबहिनी होला, तपाईँहरूको घरमा पनि हुर्किरहेको छोरीहरू होला, भोलि यस्तै गरेर कुनै नेताले, ठुलो नेताले तपाईँको छोरी दिदीबहिनीहरूलाई पनि यस्तै खालको थ्रेटहरू गर्ला। त्यो कारणले यो दिदीबहिनी चाहिँ हाम्रै हो र शोभा दिदी चाहिँ हाम्रै दिदीबहिनी हो, हाम्रै आमा हो भनेर त तपाईँले फुल्ली सपोर्ट गरिदिनु होला भन्ने मेरो आग्रह पनि छ। र मैले पनि अब एकदमै सपोर्टै गरिरहेको छु। हिजो अस्ति दिनबाट म धेरै सपोर्ट गर्छु। यहाँ चाहिँ कस्तो छ भने शोभा पाठकसँग आएर एउटा कुरा गर्छ, फेरि एमालेकोमा गएर झन्डा बोकेर चाहिँ हामी एमालेको भनेर त्यो दुईटा कुराहरू चाहिँ नगरिदिनु होला, त्यो चाहिँ राम्रो पनि होइन। यता पनि ठिक्क उता पनि ठिक्क चाहिँ नगरी, एउटा महिला हो, महिलाले न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एकदमै ऊ पनि छ। तर त्यो मैले चाहिँ त्यो भन्दै गर्दाखेरि शोभा दिदीलाई हरेक कुरामा भन्छु कि तपाईँहरूको यो के हो, तपाईँको यो हरेक कुरामा केटाहरूसँग फोटो जोडेर आइरहेको छ। अहिले तपाईँहरूले क्वेसन सोध्न खोजेको यो पत्रकारजीहरूले मैले बुझिरहेको छु कि तपाईँको यो दुनियाँसँग यो केटाहरूसँग फोटो जोडिरहेको छ, त्यो फोटोलाई एडिट गरेर हालेको पनि हुनसक्छ, त्यो कुरा तपाईँले बुझिदिनु होला। एकजना महिलाले आफू बदनाम हुन्छ भनेर थाहा हुँदा हुँदा कुनै पनि छोरा मान्छेलाई यसरी रिलेसन राखेको हुँदैन, त्यो पनि गोप्य हुन्छ हरेक कुरा पनि। तर यो त भट्टाबाट किन योभन्दा पहिला चाहिँ आएन त? योभन्दा पहिला पनि आउनुपर्छ नि शोभा पाठकको काण्डहरू होइन। तर अहिले महेश बस्नेतको काण्डसँग जोडिएपछि चाहिँ ए शोभा पाठक चाहिँ गलत रे, शोभा पाठकले यो गरे त्यो गरे, थत्ते प्रमाण नभएसम्म कसैको पनि सामाजिक सञ्जालमा फोटो हाल्न पाउँदैन है। त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा पनि छ। र यो सोसियल मिडिया भनेको चाहिँ कस्तो छ भने अहिले अब युवा सङ्घले चलाइरहेको छ नि त, अहिले युवा सङ्घ भनेपछि तपाईँहरू पनि थुरथुर हुन्छ, मिडियाहरू पनि थुरथुर हुन्छ, त्यहाँ गएर तपाईँहरू बोल्न सक्नुहुँदैन। यहाँ चाहिँ शोभा पाठकलाई चाहिँ तपाईँको यो के हो कसो भने तपाईँले क्वेसन त सोधिरहनु भएको छ, त्यो पनि मैले देखिरहेको छु कि अघि दिनबाट म तपाईँलाई भनिरहेको छु, तपाईँले यदि सत्य हो, तपाईँहरू एउटा दिदी आमा भएको मान्छेहरू हुनुहुन्छ भने चाहिँ शोभा पाठक तपाईँले सत्य गरेर सपोर्ट गरिदिनु होला भन्ने मेरो आग्रह छ। म धेरै बोल्न चाहन्न, सबैजनालाई धन्यवाद। Thank you so much.
जुन अपराधी रूपमा संलग्न भएका व्यक्तिहरूले मेरा फोटाहरू, मेरा दाजुभाइसँग रहेका फोटाहरू, अन्य फोटाहरू एआई गरेर अनि क्रप गरी गरी मेरो चरित्र हत्या गर्ने काम गर्छ। मेरो 18 वर्षको भरालाई पनि मेरो श्रीमान हो भनेर भन्न सक्ने यो दरिद्रहरूलाई समाउन किन सक्दैन? मैले दिएको खोजमा शोभालाई मात्रै समाउने हो। यहीँबाट म गिरफ्तारी दिन चाहन्छु। यदि साइबर ब्युरोको नवीन अर्याल पक्राउ गर्ने तयारीमा हुनुहुन्छ भने यहीँ आउनुहोस्, मलाई समाउनलाई। बिहानै मात्रै पनि मैले सिडिओ साहबलाई जानकारी गराइसकेको छु, म सोमबार डगनीमा हुन्छु भनेर। होइन भने न्याय सानो र ठुलालाई बराबर हुनुपर्छ, शोभा पाठकले पनि न्याय पाउनुपर्छ। तपाईँका कारणले साइबर ब्युरो बदनाम भएको छ। महेश बस्नेतलाई पक्ष पोषण गर्न छोडिदिनुहोस्। आज गुन्डाहरू देखेका छैनन्। यही अनामनगरमा सिंहदरबारसँग यति मात्रै नजिक रहेको अनामनगर सनसाइन अपार्टमेन्टमा म माथि गुन्डागर्दी गरियो, मेरा मोबाइलहरू लुटे, ती फोटोहरू कहाँबाट आए अनुसन्धान गर्न सक्दैन प्रहरीले। यहाँभन्दा पहिला त भएन। अहिले मैले केही झिनो आशा बोकेको छु। जिएनजी भाइ बहिनीहरू 23 र 24 गतेको जुन आन्दोलनमा आफ्नो रगतको खोला बगाएर जनक्रान्तिको विरुद्धमा उत्रिएर आज चाहिँ एउटा नयाँ सरकार जसले एउटा इतिहासमै नाम सफल बनाउन सकेको छ, सुशीला कार्की। पहिला नेपालमा न्यायालय क्षेत्रमा पनि प्रधान न्यायाधीशको नाम लेखाउन सफल हुनुभएको थियो। उहाँ आफै स्वयं महिला हुनुहुन्छ र आज प्रधानमन्त्री पनि महिला हुनुहुन्छ। उहाँले पक्कै पनि यो घटनालाई नजिकबाट न्याय हुनेछ भन्ने आशा गर्छु र म उहाँलाई भन्न चाहन्छु, म एउटा तपाईँकै छोरी हो। आज हामीले आम नेपालीले एउटा आमा पाएका छौँ, ती आमाले एउटा छोरीको चित्कार सुन्नुहुनेछ। छिटोभन्दा छिटो महेश बस्नेतलाई पक्राउ गरी यसको अनुसन्धान अगाडि बढ्नेछ भन्न चाहन्छु। र उच्च अदालत पाटनमा मेरो पर्सि बुधबार मात्रै मुद्दा फैसला हुन्छ। अस्तिबाट 7 बजेसम्म राखियो, तर पदकै कारणले होला, पावरकै कारणले होला, पैसाकै कारणले होला, न्यायालयले पनि म माथि दमन गरिरहेको छ। न्यायालयमा जाँदा पक्राउ पूर्जी लिएर गइन्छ, प्रहरीले प्रतिवेदन बिगारेर लान्छ। न्यायाधीश के भन्छन् भने के को आदेश यो के गर्यो यसो गर्यो भनेर पावर भएको मान्छेलाई पक्राउ पुर्जी दिँदैन। त्यसरी नै उच्च अदालत पाटनले मलाई न्यायबाट वञ्चित नगरियोस्, मेरो लास नबनाइयोस्। यदि रितु बहिनीहरू जस्तै, सुस्मिता जस्तै, निर्मला पन्त जस्तै भएर न्याय पाउनुपर्छ भने पनि मेरो ज्यानको आहुति दिन म तयारै छु। के मलाई मार्नै खोजेको हो भने भनिदिनु पर्यो, माइती घरको कुन ठाउँमा बसेर म मेरो ज्यान फाल्नु पर्यो म फाल्न तयार छु, तर अपराधीलाई नबचाइयोस्। म एउटा शोभा पाठक मर्दैमा सयौं नारीहरूले न्याय पाउँछन् भने मेरो ज्यान फाल्न म तयार हुन्छु भन्ने तपाईँहरूसँग बिदा हुन्छु। केही क्वेसन छ भने म पछि तपाईँहरूसँग बोल्नेछु। हस्, धन्यवाद।